मुलुकलाई लोडसेडिङ मुक्त बनाएर आम नागरिकबाट प्रशंसा बटुलेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले कार्यकाल सकिनुभन्दा 4 महिना अगाडि बर्खास्त गरेको छ। उनको ठाउँमा हितेन्द्रदेव शाक्यलाई निम्त्याएको छ। उज्यालो नेपालका नायक नामले जनजनमा परिचित कुलमानलाई सरकारले विद्युत प्राधिकरणबाट हटाएर शाक्यलाई नियुक्त गरेपछि चौतर्फी यसको विरोध भइरहेको छ। कार्यकाल सकिन 4 महिना मात्र बाँकी रहेका बेला मन्त्रीपरिषदको सोमबारको साँझको बैठकले कुलमान घिसिङलाई हटाएर शाक्यलाई नियुक्ति गर्ने निर्णय गरेको हो। ऊर्जा मन्त्रालयको प्रस्तावमा मन्त्रीपरिषदको बैठकले नयाँ कार्यकारी निर्देशक नियुक्त गरेको हो। कुलमान र हितेन्द्र आते जाते भएको यो पहिलो पटक भने होइन। ठ्याक्कै 4 वर्ष अगाडिको घटनाक्रम यति बेला दोहोरिएको छ, जति बेला यिनै दुईको रस्साकसी चलिरहेको थियो। पहिले हितेन्द्र बहिर्गमनमा परेर कुलमान भित्रिएका थिए। केपी शर्मा ओलीको नेतृत्वको सरकारले हितेन्द्रलाई 2077 साल माघ 27 गते 4 वर्षका लागि प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। तर त्यतिबेला सरकार परिवर्तन भएपछि पुष्पकमल दाहाल नेतृत्वको सरकारले उनलाई ऊर्जा आयोगमा सरुवा गरेर कुलमान घिसिङलाई कार्यकारी निर्देशक बनाएको थियो। 2078 साल साउन 24 गते मन्त्रीपरिषदको बैठकले शाक्यलाई बर्खास्त गरेर कुलमानलाई नियुक्त गरेको थियो। उनको पहिलो कार्यकाल सकिएपछि र दोस्रो कार्यकाल सुरु हुन अघि प्राधिकरणको नेतृत्वमा हितेन्द्र देव शाक्य नै थिए। ऊर्जा आयोगको सचिवालयमा विशेष पदको व्यवस्था गरेर शाक्यलाई सरुवा गर्दा उनी सन्तुष्ट हुन सकेनन्। 4 वर्षका लागि प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरिए पनि बीचमै हटाइएपछि शाक्य अदालतको ढोका ढकढक्याउन पुगेका थिए। घिसिङको पहिलो कार्यकाल 2077 साल भदौमा सकिएको थियो। करिब 33 वर्षदेखि विद्युत प्राधिकरण अन्तर्गतका निकायहरूमा काम गरेका शाक्यलाई 2077 साल कार्तिक 11 गते निमित्त कार्यकारी निर्देशकको जिम्मा दिइएको थियो। त्यसअघि उनले प्राधिकरण अन्तर्गत NEA engineering कम्पनीको नेतृत्व गरेका थिए। 2077 मङ्सिरमा उनलाई प्राधिकरणको कायम मुकायम कार्यकारी निर्देशकको जिम्मेवारी ठहराइएको थियो। त्यस्तै 77 फागुनमा उनले 4 वर्षका लागि कार्यकारी निर्देशकको जिम्मेवारी पाएका थिए। उनलाई यसअघि कार्यकारी निर्देशक नियुक्त गर्दा पनि केपी शर्मा ओली नै प्रधानमन्त्री रहेका थिए। सरकार परिवर्तन भएपछि उनलाई 2078 साल साउनमै कार्यकारी निर्देशकबाट हटाइएको थियो। त्यसअघि तत्कालीन ऊर्जा मन्त्री पम्फा भूषालले राजीनामा दिन आग्रह गरे पनि उनले राजीनामा दिन नमानेपछि सरकारले हटाएको थियो। आफूलाई हटाउनुको स्पष्ट कारण नभएको भन्दै उनले सरकारको निर्णय विरुद्ध 2078 साउनमा सर्वोच्चमा रिट हालेका थिए। 2078 साल साउन 32 गते शाक्यले कुलमानको नियुक्ति बदर हुनुपर्ने माग राख्दै सर्वोच्चमा मुद्दा समेत हालेका थिए। अदालतले 15 दिनभित्र लिखित जवाफ माग गर्दै त्यसपछि 3 दिनभित्र फैसला गर्ने आदेश दिएको थियो। उनको मुद्दामा 13 पटक इजलासमा पेशी चढ्यो, तर जम्मा 2 पटक सुनवाई भएको थियो। कुलमानको बहिर्गमन भइसक्दा पनि सो मुद्दा अझै विचाराधीन छ। मुद्दाको फैसला नहुँदै हितेन्द्र फेरि प्राधिकरणमै फर्किएका छन्। गत माघ 24 गते उमेर हदका कारण उनले अवकाश लिएका थिए। यता कुलमान घिसिङलाई 2078 साल साउन 25 गते मन्त्रीपरिषदको बैठकले प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। उनी 2082 साउन 24 सम्मका लागि नियुक्त भएका थिए। कुलमानलाई हटाउने सुइको पाएका शाक्य त्यसयता पुनः नियुक्ति पाउने दौडधुपमा चौतर्फी हिँडिरहेका थिए। उनी प्रधानमन्त्री केपी शर्मा ओलीका निकट मानिन्छन्। अझ भनौँ, उनलाई केपी शर्मा ओलीको सालोको रूपमा समेत प्रस्ट्याउने गर्दछन्। हितेन्द्रले हालेको रिटमा अदालतले उनको पक्षमा अन्तरिम आदेश जारी गरेको थिएन। कुलमानको हकमा भने के गर्छ हेर्न बाँकी छ। यता कुलमान घिसिङ हटाइएको विषयलाई लिएर चौतर्फी विरोधको अवस्था सिर्जना भएको छ। सरकारको यस निर्णयप्रति नेपाली काङ्ग्रेसका नेताहरूदेखि नेकपा माओवादी, नेकपा एस, राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपाका नेताहरूदेखि लिएर कलाकारसम्मले यसलाई विरोध जनाइरहेका छन्। आम नागरिकका मनमा अनेकन प्रश्न उब्जिरहेको छ। यति बेला नेपाल सरकारको प्रशासनिक जिम्मेवारीमा रहेर काम गरिरहेका कर्मचारीलाई यसरी अपमानजनक तरिकाले हटाउँदा अन्य कर्मचारीको मनोबल कस्तो रहला, जबकि कुलमानको पदावधि आगामी साउनदेखि स्वतः सकिँदै थियो। पदावधि सकिने एकाध महिना अगाडि यसरी अपमानजनक ढङ्गबाट नहटाई नहुने अपराध घिसिङले के गरे? के उनलाई अदालतले हटाउन भनेको थियो? अख्तियारले कारवाही गर्न भनेको थियो? आखिर तत्कालै नहटाई नहुने उनले गरेको अपराध के थियो?
सर्वसाधारण जनताले बिजुलीको बिल तिर्नै नसक्दा सरकारले लाइन काट्छ र दण्ड जरिवाना नतिरेसम्म बत्ती बाल्न दिँदैन। तर अर्बौं रुपैयाँको विद्युत प्रयोग गरेर बक्यौदा नतिर्ने उद्योगीलाई किन छुट दिने? बक्यौदा तिर भन्दा कुलमान घिसिङ व्यापारिक घरानाको आँखाको तारो समेत बनेका थिए। के ओली सरकारले सरकारी बाँकी नतिर्ने उद्योगीको हितलाई ध्यानमा राखेर कुलमानलाई पञ्जनी गरेको हो? होइन भने उनलाई हटाउनै पर्ने चित्त बुझ्दो कारण के पर्यो? यस्तै पछिल्लो समय भारतबाट पर्याप्त विद्युत आउन नसकेको र हिउँदयाममा भएकाले स्वदेशमा विद्युत आपूर्ति घटेको अवस्था छ। यही कारणले कुलमान घिसिङले बिजुलीको पैसा नतिर्ने केही उद्योगीलाई राति केही घण्टा विद्युत नदिएर भए पनि सर्वसाधारण जनतालाई लोडसेडिङबाट बचाउने रणनीति लिएको बुझ्न सकिन्छ। अब घिसिङलाई हटाएपछि सरकारले के गर्छ? उद्योगी र जनतालाई समेत 24 घण्टा बिजुली दिन सक्छ? अथवा ऊर्जा मन्त्री दीपक खड्काले भने जस्तै जनताले अब लोड सेडिङ बेहोर्नु पर्ने हो? जनताले लोड सेडिङ भोग्नै पर्दैन भनेर ओली सरकारले कसरी आश्वस्त पार्ला आम जनतालाई? यो कुरा निश्चित हो कि कुलमान घिसिङलाई पदबाट बर्खास्त गर्ने ओली सरकारको निर्णय अत्यन्तै अलोकप्रिय निर्णय हो। यस्तो निर्णयले सरकारप्रति अनास्था बढाउने त छँदैछ, यसले आम जनतामा थप निराशा र आक्रोशमाथि आक्रोश बढाउने निश्चित रहेको छ। जनतामा देखिने त्यो आक्रोशलाई सरकारले कसरी सम्बोधन गर्ला? प्रश्न सरकारतिर तेर्सिएको छ। यति बेला ओली सरकार गठन भएकै बेला ऊर्जा मन्त्री दीपक खड्काको स्वार्थ बाँझिएको प्रसङ्ग चर्चामा आएको थियो। जलस्रोतमा लगानी रहेका सङ्खुवा सवाली नेता खड्कालाई ऊर्जा मन्त्री बनाउन मिल्थ्यो? यो प्रश्नप्रति प्रधानमन्त्री ओली गम्भीर बन्नुको साटो उल्टै मन्त्रीले गरेका हरकतको साक्षी बनेर कुलमान घिसिङमाथि कारबाही गर्दा नेकपा एमालेलाई आगामी चुनावमा फाइदा होला कि घाटा? कुलमानलाई बर्खास्त गरेर सरकारले के प्राप्त गर्न खोजिरहेको छ? उद्योगीहरूले तिर्नुपर्ने बक्यौदा अब सरकारले कसरी उठाउला? त्यसो त राजस्व कम उठेर कर्मचारीलाई तलब खुवाउन धौधौ भइरहेको बेला सरकारले उनीहरूलाई विद्युत महसुल छुट पो दिन्छ कि? आम जनतामा सरकारप्रति असन्तुष्टि चुनिँदै गइरहेको बेला लोकप्रिय कर्मचारी कुलमान घिसिङलाई बर्खास्त गर्ने उल्टो बुद्धि सरकारलाई कहाँबाट प्राप्त भयो? यो त विनाशकाले विपरीत बुद्धि भने जस्तै भएन? जबकि कुलमानको पदावधि आगामी साउनदेखि स्वतः सकिँदै थियो। पदावधि सकिने एकाध महिना अगाडि यसरी अपमानजनक ढङ्गबाट नहटाई नहुने अपराध के गरेका थिए, जुन प्रसङ्ग हामीले फेरि पनि दोहोऱ्याइरहेका छौँ। कार्यकाल सकिने लागेका बेला घिसिङलाई हटाउने काङ्ग्रेस एमाले सरकारको यो निर्णयले आगामी 84 को चुनावमा यी दललाई फाइदा होला या नोक्सान, यसको आकलन गर्ने जिम्मा चाहिँ सरकारको भन्दा पनि दुई ठूला पार्टी नेता कार्यकर्ताको हो। यतिबेला जनतामा दल र नेतृत्वप्रति वितृष्णा जागिरहेको र अझ भनौँ राजावादीहरू सलबराइरहेको बेला सरकारले गरेको एकपछि अर्को निर्णयले पक्कै पनि गणतन्त्र धरापमा नपर्ला भन्न सकिन्न। बाँकी त विनाशकाले विपरीत बुद्धि। आजको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै गुन्द्रुक न्युजको यो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरी सक्दो सेयर गर्नका लागि अनुरोध गर्दै पुनः अर्को रिपोर्टमा उपस्थित हुने बाचा गर्दै आज बिदा हुन चाहन्छु। नमस्कार, शुभ समय।